काठमाडौँ महानगरपालिकाले खुलामञ्च अतिक्रमण गरी बनाइएका संरचना भत्काएको छ। शनिबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख रामप्रसाद आचार्य समेतको उपस्थितिमा खुलामञ्चमा निर्माण गरिएका सटरहरूमा डोजर लगाइएको हो। खुलामञ्च अतिक्रमण गरी सटर निर्माण गरी व्यावसायिक प्रयोजनलाई दिएको भन्दै व्यापक विरोध भएपछि शनिबार अपराह्न ती संरचना भत्काइएको हो।
तपाईँहरूबाट पनि धेरै खालका कुराहरू चाहिँ यो सार्वजनिक भइरहेको अवस्था विद्यमान छ। त्यसले गर्दाखेरि अब यसको सम्झौता के भएको छ, सम्झौताभन्दा विपरीतका कामहरू के भएको छन् भनेर हामीले सूक्ष्म रूपमा अनुगमन गरेका थियौँ र यसरी अनुगमन गर्दाखेरि हामीले पनि यसमा चाहिँ सम्झौताभन्दा बाहिर काम भएको छ भन्ने हामीलाई पनि लागिरहेको थियो र यसमा चाहिँ सम्झौता महानगरपालिका।
सटर भाडामा ल्याई व्यवसाय गरेका व्यवसायीहरू भने आक्रोशित बनेका थिए। उनीहरूले सडक निर्माणको समयमा कैयौं रुख कटान भएको तथा संरचना निर्माणपछि व्यवसाय सञ्चालन भएपछि मात्रै यो विषयलाई उठाएको भन्दै मिडियाप्रति पनि आक्रोश पोखेका थिए।
अन्त जनताले त यत्रो 8-9 लाख पैसा तिरेको छ यहाँ, त्यो त तिर्या हो नि। खानु टाउकेहरूले खाए त्यो हाम्रो आफ्नो ठाउँमा छ, तर हामीले तिर्या हो नि सर। तिरेर यसरी राख्दा हामीलाई कि सामान हटाउने यत्रो दिनसम्म चाहिँ यिनीहरूलाई केही आँखाले देखेन नि। यहाँ बस पार्क यत्रो दिन रात यहाँका यी रुख हेर्नुहोस् कति कटान भएको छन्, त्यो दिएको छैन यहाँ। यी रुख कति थिए यहाँ। यहाँ मेरो दाइले लगभग
कसलाई दिनुभएको? कसलाई दिनुभएको थियो पैसा?
जुन छ नि।